आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। आदरणीय दर्शकवृन्द, आजको यस भिडियो रिपोर्टमा हामी सुपरस्टार नायक पल शाह म यस्तो गीत गाउँछु दुई पछि कुन सिनेमामा काम गर्दैछन् र कुन नायिकासँग रोमान्स गर्दैछन् त यसबारेमा हामी छोटो मिठो चर्चा गर्नेछौँ भने नायिका आँचल शर्माको नयाँ सिनेमाको बारेमा र उनको प्रेम सम्बन्धको बारेमा छोटो मिठो चर्चा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू, सबैभन्दा पहिले हामी चर्चा गरौँ सुपरस्टार नायक पल शाह म यस्तो गीत गाउँछु दुई पछि कुन सिनेमामा काम गर्दैछन् त। आदरणीय दर्शकहरू, फिल्म क्याप्टेनमा अभिनेता अनमोल केसीसँग सहकार्य गरेका निर्देशक दिवाकर भट्टराई अब आफ्नै निर्माण र निर्देशनमा फिल्म तिमीसँगै हुने मन छ बनाउँदैछन्। फिल्ममा लिड अभिनेत्री दीपिका परसाई हुनेछन्। उनी निर्देशक भट्टराईकी श्रीमती समेत हुन्। उसको दोस्रो हप्ताबाट छायाङ्कन सुरु हुने बताइएको फिल्ममा यसअघि अभिनेता आर्यन सिद्धलको नाम पनि चर्चामा आएको थियो, तर निर्देशक भट्टराईले आर्यनसँग सहकार्य हुने भनिएको यो नभई अर्कै फिल्म रहेको बताएका थिए। यसपछि फिल्ममा दीपिकासँग अभिनेता पल शाहको जोडी बाँधिन लागेको खबर बाहिर आएको थियो। अन्तत यो फिल्ममा अभिनेता पल शाह अनुबन्ध भएका छन्। दर्शकहरू, उनलाई फिल्ममा अनुबन्ध गरेर निर्देशक भट्टराई हाल अहिले अमेरिकामा एक अवार्ड्स कार्यक्रममा पुगेका छन्। दर्शकहरू, अब फिल्ममा पल शाहले अभिनेत्री दीपिका परसाईसँग रोमान्स गर्नेछन्। हालै उनले आफ्नो हिट फ्रेन्चाइज म यस्तो गीत गाउँछुको दोस्रो श्रृङ्खलाको छायाङ्कन भ्याएका छन्। उनको नयाँ फिल्म हृदयभरि प्रदर्शनको पर्खाइमा छ। त्यस्तै तिमीसँग हुने मञ्चमा पल शाहसँगै म्युजिक भिडियोका चर्चित मोडल निराजन प्रधान पनि अनुबन्ध भएका छन्। पल र निराजन मिल्ने साथी समेत हुन्। दर्शकहरू, दुईले यसअघि दीपिकासँग एक म्युजिक भिडियोमा समेत काम गरिसकेका छन्। निराजनले यसअघि जालो नामक फिल्ममा काम गरेका थिए। यसपछि उनले फिल्म प्रेमालय साइन गरे, तर घोषणा भएको 8 महिनासम्म पनि फिल्म फ्लोरमा नगएपछि उनले हात झिकेका थिए। त्यसयता उनी म्युजिक भिडियोमा नै व्यस्त रहेका छन्। अब उनलाई तिमीसँगै हुने मञ्चमा देख्न पाइने भएको छ। हजुर दर्शकहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ नायक पल शाहको यो नयाँ सिनेमालाई लिएर? के दीपिका परसाईसँग पल शाहको जोडी सुहाउला त? कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ दर्शकमाझ निकै नै लोकप्रिय नायिका आँचल शर्माको आउँदै गरेको नयाँ सिनेमाको बारेमा र उनको बोयफ्रेन्डलाई लिएर दर्शकहरूले के भन्ने गर्दछन् त आउनु छैनौँ। आदरणीय दर्शकहरू, पछिल्लो रिलिज फिल्म दाल भात तरकारी गरेर केही समय ब्रेक लिएकी नायिका आँचल शर्मा अहिले झिङ्गे दाउमा व्यस्त छिन्। दर्शकहरू, 9.4 देखि दाल भात तरकारीसम्म आइपुग्दा अभिनयमा पनि निखारता ल्याउन नसकेकी उनी प्राय सहरीय युवतीको भूमिकामा देखिँदै आएकी छिन्। तर फिल्म झिङ्गे दाउमा भने उनी बिल्कुलै फरक भूमिकामा प्रस्तुत भएकी छिन्। दर्शकहरू, ज्ञानेन्द्र देउजाको प्रस्तुति तथा निर्देशनमा तयार भइरहेको चलचित्र झिङ्गे दाउको छायाङ्कन खोटाङको हलिसीमा सकिएको निर्माण पक्षले जानकारी दिएको छ। हलिसीमा छायाङ्कन सकेर यसको टिम अहिले भकुण्डे बेसीमा तयार भएको सेटमा काम गरिरहेको छ। निर्देशक देउजाले भने हामीले हलिसीमा निकै नै राम्रो काम गरिसकेका छौँ, भकुण्डे बेसीको लोकेसनमा पनि राम्रो काम हुने आशा छ। उनले चलचित्रको कथाले मागेको अनुसार लोकेसन र सेट तयार पार्न कुनै कसर बाँकी नराखेको बताए। यसैबीच चलचित्रमा नायिका आँचल शर्माको गेटअप बाहिरिएको छ। दर्शकहरू, चलचित्रमा नायिका आँचल शर्मा फ्रक गेटअपमा देखिएकी छिन्। सधैँ नै आधुनिक पहिरनमा चलचित्रमा देखिँदै आएकी आँचल शर्मा यसपटक भने गाउँले युवतीको भूमिकामा छिन्। आँचलको यो गेटअपलाई दर्शकले मन पराउने अपेक्षा गर्न सकिन्छ। यसमा उनले गाउँले भूमिका निभाएकी छिन्। आइतबार निर्माण टिमले अभिनेत्री आँचलको लुक सार्वजनिक गरेको छ, जसमा उनलाई निकै फरक गेटअपमा देख्न सकिन्छ। सिउँदोमा सिन्दुर, घाँटीमा हरियो पोते, सेतो रङको साडी र गुनियो चोलीमा देखिएकी उनले कम्मरमा पटुकी बाँधेकी छिन्। त्यस्तै हातमा हँसिया र गाई बस्तुको लागि पिठ्यौमा घाँसले भरिएको डोको बोकेकी छन्। दर्शकहरू, उनको यो गेटअपले दर्शकमा फिल्मप्रति कौतूहलता जागृत गर्ने देखिन्छ। फिल्ममा उनले विवाहित महिलाको भूमिका निभाएकी छिन्, जो विकट गाउँमा बस्छिन्। पहिलोपटक फरक भूमिका निर्वाह गर्न पाएकी उनी आफ्नो भूमिकालाई दर्शकले मन पराउनेमा विश्वस्त छिन्। फिल्ममा उनको जोडी बुलबुलमा चोपेन्द्रको भूमिका निभाएका मुकुन्द भूषालसँग बाँधिएको छ। हजुर दर्शकहरू, तपाईँहरू नायिका आँचल शर्माको यो सिनेमालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकहरू, नायिका आँचल शर्माले आफ्नो प्रेम सम्बन्ध सार्वजनिक गरेपछि उनलाई पल शाहका फ्यानहरूले निकै नै गाली गलौज गरेका थिए। अहिले तिनी फ्यानहरू नायिका आँचलको जोडीलाई लिएर के भन्दैछन् त? दर्शकहरू, नायिका तथा मोडल आँचल शर्माले अभिनय गरेका फिल्म भलै सफल भएका छैनन्, तर उनी पछिल्लो समय चर्चामा आइरहने अभिनेत्री हुन्। यी क्युट नायिकालाई म्युजिक भिडियो भने निकै नै खुबै फापेको छ। दर्शकहरू, नायिकाहरूले आफ्नो करियर डुब्ने डरले आफ्नो प्रेमबारे खुलेर बोल्न चाहँदैनन्। आँचलको नाम पहिलेदेखि पल शाहसँग जोडिँदै आए पनि उनी भने पललाई यो क्षेत्रको मिल्ने साथी भएको बताउने गरेकी थिइन्। पछि उनको प्रेम उदिप श्रेष्ठसँग रहेको खबर बाहिरिन थाल्यो। पेसाले डाक्टर उदिपले नै आँचलसँगको सम्बन्ध सार्वजनिक गर्दै सामाजिक सञ्जाल रङ्गाएका थिए।
दर्शकहरू, पहिले त नायिका आँचल शर्माले उदीपसँगको सम्बन्ध साथीभन्दा माथि भएको बताउँदै आएकी थिइन्, तर पछिल्लो समय भने नायिका आँचल शर्मा आफ्नो प्रेमप्रति बढी नै खुल्न थालेकी छिन्। सामाजिक सञ्जाल हेर्ने हो भने उनले उदीपसँगका तस्बिर निरन्तर जसो अपलोड गर्न थालेकी छिन्। हालै उनले इन्स्टाग्राममा उदीपसँगको एक तस्बिर अपलोड गर्दै लेखेकी छिन्, मेरो ह्याप्पी प्यालेस। आँचलले अन्य तस्बिर पनि अपलोड गरिरहेकी हुन्छन्। उनको तस्बिरमा फ्यानहरूले अनेक कमेन्ट गरेका छन्। कतिले जोडी सुहाएको भन्दै कमेन्ट गरेका छन्। एक फ्यानले लेखेका छन्, नाइस जोडी। केही समय पहिले भने पल शाहलाई धोका दिएको भन्दै आँचलको विरुद्धमा पलका फ्यानहरू खन्निएका थिए। आँचलले एक अन्तर्वार्ताका क्रममा आफू उदीपसँग प्रेममा रहेको र पारिवारिक रूपमा पनि दुवै परिवारबीच सहमति भएको बताएकी थिइन्। त्यसैले पनि हुनुपर्छ आँचलले सामाजिक सञ्जालमा उदीपप्रतिको प्रेम पोखेकी छिन्। अब फ्यानहरू पनि यो जोडीको छिट्टै बिहे भएको हेर्न आतुर छन्। हजुर आदरणीय दर्शकहरू, तपाईँहरूलाई उदीप र आँचलको जोडी कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल, धन्यवाद।